म रविको सपोर्टर होइन, विरोधी हो। रविको गल्ती छैन। पब्लिकले सहनशक्ति भएर जानेर बुझेर यसो गर्न हुन्न भनेर रबि दाई हाई हाई भन्न नहुने थियो। त्यो पब्लिकले गरेको गल्ती हो, रविको समर्थनले, रविको गल्ती होइन।
हजुर।
र ठाउँ ठाउँमा चाहिँ मतदातालाई त्रसित गराउन सकिन्छ कि भन्ने, प्रभाव पार्न सकिन्छ कि भन्ने जुन गतिविधिहरू भएका छन्, एउटा लामो इतिहास बोकेका राजनैतिक दलहरूलाई यस्तो चिज सुहाउने कुरा चाहिँ होइन। लोकतन्त्रको सुन्दर पक्षलाई चाहिँ अवलम्बन गरेर आम मतदाताले हाल्ने भोटलाई नै सर्वोपरि मान्नुपर्ने हुन्छ। त्यसलाई प्रभावित पार्ने, त्यसमा त्यस्तो किसिमको गतिविधिको जुन छनक देखिएको छ त्यो अत्यन्त दुःखद छ। यसलाई।
एकजना त्यो दिदीको त्यो ढुङ्गाले हानेको यस्तोमै केमा लाग्यो क्या, त्यो दिदीले गर्दा रविलाई लागेन है, लागेन। अनि त्यो रविको मिसेस पनि आउनुभएको थियो, उहाँ त यस्तो हल्लिनु भएको थियो डरले। अनि हामीले मैले
काम्नु भएको थियो?
मैले समाइदिएको हो, मैले समातिदिएको, नआत्तिनु, हामीलाई लुकाइदिनु।
यस्तरी समातेको, यस्तरी समातेर नआत्तिनुहोस्, हामीले बचाउँछौँ, तपाईँ नआत्तिनुहोस् है, कति पनि विचलित नहुनुहोस् भनेर हामीले भनेको।
खासै उसलाई
रवि सरलाई नि हान्न खोजे अनि उहाँलाई नि जोगाउनलाई सबै जनता जति लाएर घेरेर चाहिँ गाडी भएको थियो, गाडीमा लिएर गयो।
यहाँबाट झरेर जानुभयो, झरेर जानुभएपछि त्यहाँ पुगेपछि अनि त्यहाँ भएका भाइहरू छन् कि यहीँ हाम्रो लोकल भाइहरू, छिमेकी भाइहरू, लोकल भाइहरू रबि दाई हाई हाई भन्ने बित्तिकै अनि त्यहाँ मान्छेलाई पक्राउ र पुग्लो हान्न थाल्यो, यता ढुङ्गाले हान्न थाल्यो, कसैले
यहीँका गाउँका छिमेकी भाइहरूले त्यही हो कि भित्रबाट त्यो यस्तोमा लाएको मान्छे आएर हिर्काउन आएको हो नि त उनीहरू त।
ए।
त्यो भित्र एजेन्ट बसेको मान्छेहरू हिर्काउन आएको हो नि त।
एउटा भाइको यहाँबाट काटेर रगत आयो। अनि भित्रको एजेन्ट बसेको एकजना मान्छे, त्यो एजेन्ट बसेको मान्छे आएर निस्केर अनि त्यहाँबाट हान्न थाल्यो।
त्यो मान्छे यस्तोमा लाएको थियो कि दुई तिनजना हो, एकजना होइन।
त्यस्तो पनि हो त, भित्रको त आउन पाइँदैन नि। सुरक्षाकर्मी पनि त्यो गेटको सुरक्षाकर्मी भित्र जानुभयो।
भित्रको मान्छे आएर हिर्काएकोमा गल्ती हो कि त्यो, अरू कुरा केही गल्ती होइन।
एकजना बुवाले भन्नुभयो मलाई भित्रबाट बाहिर निस्किन दिएनन्, तर भित्रको सुरक्षाकर्मी बाहिरको भित्र जानुभयो। सुरक्षाकर्मी त्यता हुलदङ्गातिर जाने हो कि भित्र जाने हो भनेर एकदम रिस पोख्नु भएको थियो यहाँ आएर। हामीले देखेको कुरा हो त्यो। अब एकजना त्यो दिदीको त्यो ढुङ्गाले हानेको यस्तोमै केमा लाग्यो क्या, त्यो दिदीले गर्दा रविलाई लागेन है, लागेन। अनि त्यो रविको मिसेस पनि आउनुभएको थियो, उहाँ त यस्तो हल्लिनु भएको थियो डरले। अनि हामीले मैले
काम्नु भएको थियो?
मैले समाइदिएको हो, मैले समातिदिएको, नआत्तिनु, हामीलाई लुकाइदिनु।
यस्तरी समातेको, यस्तरी समातेर नआत्तिनुहोस्, हामीले बचाउँछौँ, तपाईँ नआत्तिनुहोस् है, कति पनि विचलित नहुनुहोस् भनेर हामीले भनेको।
खासै उसलाई
त्यहीँ यही बुटमा पनि धेरै बेर बस्यो। उहाँहरू एकदमै डराउनु भएको थियो कि, किन भन्दा यहाँका लोकल मान्छेहरू जस्ता पनि छन्, जे पनि गर्नुहोस् न, पहिला पनि यहाँ त हुलदङ्गा त भएको थियो। अब अहिले चाहिँ हाई हाई भन्दा अहिलेको गल्ती मात्र होइन, पहिलाको चुनावमा नि भन्नु पर्थ्यो नि त, पर्थेन? पहिलाको चुनावमा हाई हाई भन्दाखेरि उहाँसम्म पुगेको, हामी नै हेर्दै गएको।
जस्तो अब अहिले स्थगित भयो एकैछिन यहाँ मत होइन, मतदान स्थगित पनि भयो, कति घन्टा जति भयो यहाँ स्थगित?
11:30बाट स्थगित भएको होला सायद, होइन?
भनेपछि अब यहाँ अलिकति लम्बाउँछ हो टाइम?
लम्बाउने भनेर
11:30बाट स्थगित भएको हो।
हजुर
हामी चाहिँ हालेर आयौँ।
हजुर।
उहाँको यो भाइको हजुरबा जानुभएको थियो, अनि उहाँ आउने बित्तिकै स्थगित भइहाल्यो।
11:30बाट स्थगित भयो अनि भर्खरै मात्रै फेरि सुरु भयो।
अनि एकचोटि बिचमा भएको थियो, फेरि एकचोटि बिचमा एकचोटि हुन लाग्थ्यो, फेरि भित्र के गडबड भएर फेरि रोकियो र अनि बल्ल सुरु भएको।
3 बजे, कति बजे सुरु भयो? 11:30मा स्थगित भयो थियो, 3 बजे सुरु भयो, फेरि पनि मतदान सुरु भयो।
अहिले सुरु भएको त भर्खरै देख्दैछु मैले।
अनि बिचमा एकचोटि स्टार्ट हुन लाग्यो, फेरि झगडा पऱ्यो,
झगडा परेकै बिचमा एकचोटि दुई चारजनाले हान्न जानु, चार पाँचजनाले गर्न जान्थ्यो, भित्र
चार पाँचजनाले गर्नु।
भन्ने तर त्यस्तो कोही मान्छे छैन।
मद च्यातियो पनि भनेको सुने, तर हामीले देखेनौँ। एकजना एकचोटि त यो भाइहरू हेर्न जाँदाखेरि त धुलो हुलदङ्गा हुँदाखेरि माथि त्यो चढेर हेर्दाखेरि कोहीले त्यो बाक्स यसो समात्न पनि पुगे, बाक्स समात्न पनि पुग्यो।
बाक्सै उठाएर नि गएको थिएँ।
हुन त जोगाउन पनि होला, नियत त नि।
अब त्यो कुन पार्टीको हो हामीलाई पार्टी चाहिँ थाहा छैन है। बाक्स उठाउन पनि गएको थिएँ कि म माथि उँधो माथि गएर हेरेको कि मैले यहाँ त्यो हाम्रो माथिबाट देखिन्छ, त्यहीबाट त्यहाँबाट हेरेको।
उठाउनु मैले माथिबाट पनि देखिन्छ नि, माथिबाट पनि देखिन्छ। भने त्यहाँ सानो कुरालाई ठुलो बनाएको, तर एकदमै राम्रो थियो।
रवि दाई आउने बित्तिकै यहाँका जो नागरिक हुनुहुन्थ्यो, स्थानीयवासी, उहाँहरूले रबि दाई भनेर हे भन्नुभयो, त्यति मात्रै कुरा हो होइन?
त्यति मात्रै कुरो केही छैन यहाँ अरू।
त्यति हो कुरा त, त्यति हो।
एकदम राम्रोसँग, एकदम सुरक्षाकर्मी नि राम्रोसँग राम्रो लाइनको बद्ध गर्थ्यौँ, एकदमै केही गर्नै पर्ने थिएन।
त्यो सुरक्षाकर्मीलाई के को डर भने
उहाँलाई किन आक्रोश भयो? पहिला योभन्दा पहिला चुनावमा पनि रबि दाई हाई हाई भने त्यति मात्र, यतिमा मात्र होइन, उहाँ परसम्म पुगेको त्यति बेला हामी पनि हेर्दै गएको, किन भन्दा रवि कस्तो रहेछ नि त भने हामीलाई पनि उत्सुकता भयो, हामी पनि हेर्दै गएको। त्यति बेला केही भएको थिएन। अहिले चाहिँ त एकैछिन त्यहाँ वरिपरिका यहीँका भाइहरू छन् कि आफ्नो एरियामा आएको भाइहरूले आफ्नो घरमै बसेर होइन रबि दाई हाई हाई भनेर भन्ने बित्तिकै अनि उहाँलाई के चढ्यो, उहाँलाई विरोधी भएर हो कि अब उहाँ आचार संहिता उल्लङ्घन भयो भन्ने सोच्नुभयो कि के भयो, अब उहाँले त्यही कारणले गर्दाखेरि यो हुल्दङ्ग भयो त्यसरी। अनि पछि बल्ल यी सुरक्षाकर्मी अनि पछि आउनुभएको, पहिला हुनुहुन्थेन यति धेरै, यति धेरै हुनुहुन्थेन। अहिले त छापछापी हुनुभएको, जनताहरू पनि कति फर्केर गए। यहाँ भोट हाल्न भनेर आउनुभएको कतिजना यहाँ मेरो घरमा बस्नुभयो है, अनि यहाँ बस्नुहोस्, भोट हालेर जानुहोस्, पानी खानुहोस्।
जस्तो दिदी यहाँ निकै त्रासपूर्ण अवस्था सिर्जना भएको रहेछ, जस्तो तपाईँले भन्नुभयो नि यहाँ निकै त्रासपूर्ण अवस्था सिर्जना भएको रहेछ, ढुङ्गाले तपाईँको ढुङ्गाले हानेर मार्न पनि खोजियो जस्ता कुरा पनि गर्नुभयो स्थानीयहरूले रबि लामिछानेज्यूलाई होइन?
तर मार्न अब नियत के हो त थाहा छैन होइन,
किनभने ढुङ्गाले लगाएको भए त मान्छे मर्न सक्थ्यो नि, सक्थ्यो तपाईँले।
मर्नु कुठामा लगायो मर्न सक्थ्यो।
उहाँले भन्नुभयो यसो चुप, तपाईँहरू चुप लाउनुहोस्, चुप लाउनुहोस्, यहाँ उल्लङ्घन हुन्छ, चुप लाउनुहोस्, त्यति मात्रै भन्नुभयो। एउटा उम्लो यसरी छ, यसरी छ, उहाँको गल्ती केही होइन। जस्ट पब्लिकले के भनिदियो भने रबि दाई हाई हाई, भोइस ठुलो भयो, ठुलो भएपछि भित्र के भयो कसो भयो भनेर भित्रभित्रै के के भयो भित्रको कुरो मलाई थाहा भएन। बाहिर रबि सरको केही गल्ती छैन। म प्रत्यक्ष देख्ने हो, म रविको सपोर्टर होइन, विरोधी हो,
हजुर हजुर चाहिँ विरोधी हो, तर यहाँ जे भयो त्यसको चाहिँ त्यसको तपाईँ विरोध गर्नुहुन्छ।
विरोधी हो। तर
बोला त गरे।
गल्ती भएकोलाई गल्ती भन्ने हो, हजुरले गल्ती गर्नुभयो भने गल्ती गर्नुभयो भन्ने हो, रविको गल्ती छैन।
हजुर हजुर
पब्लिकले सहनशक्ति भएर जानेर बुझेर यसो गर्न हुन्न भनेर रबि दाई हाई हाई भन्न नहुने थियो। त्यो पब्लिकले गरेको गल्ती हो, रविको समर्थनले, रविको गल्ती होइन।
हजुर
पहिला पनि
जस्तो अब यहाँ चाहिँ तपाईँको ढुङ्गाले हार्न खोज्यो, ढुङ्गाले हानेर मार्न खोज्यो भन्नुभयो कि स्थानीयहरूले?
यथार्थ कुरो म देख्ने नै म छु। अब त्यो प्रतिपक्ष त भइहाल्छन्, रविलाई एट्याक गर्न खोजिरहेको थिएँ, मैले देखाएको थिएँ, त्यो नलीमा अब यसलाई बङ्ग्याउने होइन।
हजुर तपाईँहरू पनि हेर्नुहुन्थ्यो, मतदान गर्नको लागि आउनु भएको थियो तपाईँहरू पनि,
हामी पनि यही थियौँ त्यति मतदान गरेर आएर पनि फेरि फेरि हेर्न आएको त्यतिखेर चाहिँ कस्तो छ भनेर हेर्न आएको।
यहाँको माहौल के कस्तो छ भनेर हेर्न आउनु भएको थियो। अनि जस्तो रबि लामिछानेज्यू आइसकेपछि उहाँलाई हेर्नको लागि पनि आउनुभयो तपाईँहरू?
आइसकेपछिको कुरा, रबि लामिछाने आएपछिको हेर्न आउँदाखेरिको कुरा
हजुर। अब त्यस पछाडि यहाँको यहाँ चाहिँ झडपको स्थिति सिर्जना भएको।
भयो। अनि एकछिन कति 1.5 घन्टा 2 घन्टा जति बन्द भएर 5 मिनट खुल्यो, खुलेपछि फेरि 5 मिनटमा फेरि बन्द भएर अहिले खुल्यो।
हजुर हजुर। के के देख्नुभयो तपाईँले त्यति बेला चाहिँ?
भित्रको त के देखिने हो र, बाहिर पो देख्यो त, भित्र के
भित्रको त केही देखिएन क्या, बाहिर मात्रै हेरेँ।
बाहिर चाहिँ के देख्नुभयो तपाईँले?
देखिने हो र?
बाहिर त अब त्यतिखेर लहटेको देखेँ
हो त के देखिने है?
कसलाई लखेटेको देख्नुभयो तपाईँले?
होइन, रबि सरलाई नि हान्न खोजेँ, अनि उहाँलाई नि जोगाउनलाई सबै जनता जति लाएर घेरेर चाहिँ गाडी भएको थियो, गाडीमा लिएर गयो गाडीसम्म।
भनेपछि ल रबि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको जो उम्मेदवार हुनुहुन्छ यहाँ, उहाँमाथि आक्रमण गर्न खोजियो है?
हुनुहुन्छ हजुर, खोजियो। त्यो चाहिँ हो, ढुङ्गैले हानेको हुन् के, ढुङ्गाले हान्दाखेरि उहाँलाई लाएन, अर्कैलाई लायो, लाउन चाहिँ लाएको हो, अर्कैलाई लाएको हो क्या।
हजुर। त्यस पछाडि जस्तो यहाँ पुलिस प्रशासन पनि थियो।
अनि हामी भागाभाग भयो, उहाँ सँगसँगै गयौँ, पछि आयो क्या पुलिस प्रशासनहरू पछि बढी पछि आयो।
हजुर। र ढुङ्गाले आक्रमण, जो ढुङ्गाले हानेको थियो नि आक्रमण गर्नेहरू, तिनीहरू पक्राउ परेको देख्नुभयो तपाईँहरूले? के?
त्यो चाहिँ अब एकजना चाहिँ पक्राउ पर्नुभयो भन्ने थाहा, त्यो ढुङ्गाले यसैले हान्यो भन्ने पनि छैन, ढुङ्गाले हानेको हो, अर्कैलाई लायो, रबि सरलाई चाहिँ लाएन।
हजुर।
नलाई चाहिँ गाडी सहित यसरी आउनुभयो भन्दाखेरि गाडी चाहिँ उहाँ लिएर जानुभएको होइन, गाडी चाहिँ यतै राखेर जानुभएको हो क्या।
गल्ती चाहिँ कसको देख्नुभयो तपाईँले?
गल्ती चाहिँ अब त्यही हान्नेकै देखियो नि गल्ती त।
सबैलाई यसो हेलो भनेर जाउँ भनेको ठिक छ नि सबैजना गाउँ। ल है सबैजनालाई के छ? सबैजनाको अनुहार त उज्यालो देख्छु। सर नमस्कार। अनुहारमा त घन्टी बजाइदिएको छु। के छ? खाएर आराम हुन्छ। नमस्ते नमस्ते सबैलाई, नमस्ते। आराम हुन्छ भाइ? ल के छ यहाँ रौनक? दिदी आराम हुन्छ नि? रौनक छ, राम्रै छ। अघि भन्दा त चुनावमा त रमाइलो हुनु पऱ्यो नि, होइन? ठिक छ नि सबै। ल।